एकमात्र सृष्टिकर्ता, एकमात्र परमेश्वर जो सारा ब्रह्माण्डका अधिपत्य मालिक हुनुहुन्छ, उहाँको एक्लै पुत्र प्रभु येशू ख्रीष्टको नाउँद्वारा यो घडी विश्वभरि छरिनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फ्रेड ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, यो समय हामी परमेश्वरको वचन उत्पत्ति 25 अध्यायको हामी 19 देखि अध्ययन गर्नेछौँ र केही दिनसम्म उत्पत्तिको पुस्तकबाटै हामी परमेश्वरको वचन बाट सिक्नेछौँ। र विशेष गरिकन म मण्डली परिवारलाई यो कुरा जानकारी दिन चाहन्छु। हामीले उत्पत्तिको 25 अध्यायको 19 देखि हामी पढ्दै गयौँ भनेदेखि हामीले यहाँनिर एउटै कुरा पाउन सक्छौँ। त्यो कुरा चाहिँ याकुब इजरायल बन्छन् भन्ने हो। अनि याकुब इजरायल बन्छन् भन्ने विषयमा हामी केही दिनसम्म परमेश्वरको वचनबाट हेर्नेछौँ। तर यसभित्र हामी याकुबको क्यारेक्टरको विषयमा, याकुबको जीवनमा परमेश्वर गर्नुभएको कामको विषयमा, याकुबको जीवनमा भएको स्वभावको विषयमा र कसरी याकुब चाहिँ इजरायल बने त यो विषयमा हामी कन्टिन्युस रूपमा हेर्नेछौँ। दैनिक रूपमा हामी केही दिन अध्ययन गर्नेछौँ। मण्डली परिवार, आज हामी विशेष गरिकन परमेश्वरको वचनलाई उत्पत्ति 25 अध्यायको हामी 19 देखि 34 पदसम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अब्राहमका छोरा इसहाकको वृत्तान्त यही हो भनिकन लेखिएको छ 19 पदमा भने म हजुरहरूको बीचमा 20 पददेखि फोकस गर्न चाहन्छु। अब्राहम इसहाकका पिता भए भनेर लेखिएको छ 19 को खण्डकमा र 20 देखि यसो लेखिएको छ, इसहाकले 40 वर्षको उमेरमा पद्दन आरामका आरामी बतुएलकी छोरी आरामी लाबानकी बहिनी रिबेकासँग विवाह गरे। तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रिबेका गर्भवती भइन्। गर्भमा भएका बालकहरूले एक अर्कासँग लडन्त गर्न लागे। किन मलाई यस्तो भयो भनी तिनले परमप्रभुसँग सोध्न लागिन्। परमप्रभुले तिनलाई भन्नुभयो, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टा छुट्टै जन्मनेछन्। एकजना अर्को भन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ। तिनको सुत्केरी हुने बेला आयो र तिनको कोखमा जुम्ला रहेछन्। जेठो चाहिँ रातो वर्णको शरीरभरि रौँको लुगा लगाए जस्तो जन्मियो, यसकारण त्यसको नाउँ एसाव राखियो। त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्कियो, यसै कारण त्यसको नाउँ याकुब राखियो। रिबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्ष पुगेका थिए। यिनीहरू बढेपछि एसाव चाहिँ सिपालु सिकारी र मैदानमा हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। इसहाकले एसावलाई माया गर्थे, किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा एसाव मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रात सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसावले भने, म त मर्नै आँटे, अब मलाई यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाएर आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाव आफ्नो बाटो लागे। यसरी एसावले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, हामीले उत्पत्ति 25 अध्यायको 19 देखि हामीले 34 पदसम्म अध्ययन गरेका छौँ। आउनुहोस्, हामी वचनको रहस्यको निम्ति हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, म तपाईँलाई यो घडी स्वागत गर्दछु। मण्डली परिवारको बीचमा तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस्। वचन बोल्ने र वचन सुन्नेको मध्यस्थता पवित्र आत्मा तपाईँले स्वयं भइकन गर्नुहोस्। यी सबै कुराको श्रेय प्रभु येशूको नाउँद्वारा परमेश्वर पितालाई भएको होस्। आमेन। मण्डली परिवार, हामी यो समय ध्यानसँग परमेश्वरको वचनलाई सुन्नेछौँ। हजुरहरू आफ्नो भित्र हृदयमा प्रार्थना गर्नुहोस्, प्रभु यो समय तपाईँको वचनको प्रकाश मलाई दिनुहोस् भनिकन। विशेष गरिकन हामीले भर्खरै अध्ययन गरेको धर्मशास्त्र बाइबलको उत्पत्ति 25 अध्यायको 19 देखि 34 सम्मको वचनको गहिराईमा हामी डुब्नेवालामा छौँ र यहाँनिर आज यो समय परमेश्वरले दिनुभएको वचन म हजुरहरूको बीचमा पवित्र आत्माको अगुवाईद्वारा बोल्न गइराखेको छु। र हामीले याकुब इजरायल बन्छन् भन्ने विषयमा केही दिनसम्म कन्टिन्युस रूपमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ र यस मध्येमा आज हामी यहाँनिर इसहाक र रिबेकाको क्यारेक्टरको विषयमा हामी हेर्नेछौँ, जो याकुबको पिता अनि र उहाँको आमा है, बुबा र आमाको क्यारेक्टर कस्तो छ त यहाँनिर, यो कुरालाई अलिकति म प्रस्ट्याउन चाहन्छु। विशेष गरिकन अब्राहमको छोरा इसहाक, जसलाई हामी राम्रोसँग धर्मशास्त्र बाइबलमा हामीले जानेका छौँ कि इसहाक चाहिँ अब्राहमका छोरा हुन्, इसहाक अब्राहमको छोरा हुन्। र जब इसहाक चाहिँ 40 वर्षको उमेर पुगेका थिए र उनले पद्दन आरामका अरामी बतुएलको छोरी अरामी लाबानकी बहिनी रिबेकासँग विवाह गरे। अनि यहाँनिर रिबेका चाहिँ बाँझी भएको कारणले अनि इसहाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरेका छन् र परमप्रभु परमेश्वरले इसहाकको प्रार्थना सुनिकन रिबेकाको गर्भ खोलिदिनु भएको छ। र विशेष गरिकन जब इसहाक र रिबेकाद्वारा यहाँ सन्तानको जन्म भएको छ, जब चाहिँ उनी गर्भवती भइन् र उनले भनेको छ रिबेकाले चाहिँ बच्चा जन्माइन् अनि त्यो बच्चा चाहिँ दुईवटा बच्चाहरू जुम्ल्या भएको कुराहरू हामी यहाँ पाउँछौँ। यो जुम्ल्या बच्चाहरू चाहिँ रिबेकाको पेटभित्र नै एक अर्कासँग लडन्त गर्न लागेको कुरा चाहिँ हामीले उत्पत्ति 25:22 पाउँछौँ। अनि उनले त्यो अवस्थामा किन मलाई यस्तो भयो भनेर परमेश्वरलाई सोध्न लागिन्। अनि परमप्रभुले भन्नुभएको छ, तेरो कोखमा दुई जातिहरू छन्, तेरो गर्भबाट जन्मदाखेरि नै दुई जाति छुट्टै छुट्टै जन्मनेछन्, एकजना अर्को भन्दा बलवान हुनेछ र जेठोले कान्छोको सेवा गर्नेछ भनिकन परमेश्वरले रिबेकालाई भन्नुभएको छ। मण्डली परिवार, एसाव र याकुब जवान अवस्थामा प्रवेश गरे अनि उनीहरूको क्यारेक्टर चाहिँ यहाँ कस्तो किसिमको छ भने याकुब चाहिँ शान्त स्वभावको, अपालमा बसिराख्ने त्यस्तो स्वभावको थिए भने अनि एसाव चाहिँ उनी चाहिँ एकदमै सिपालु धनुधारी, एकदमै शिकारमा पोख्त त्यस्तो किसिमको व्यक्ति भए, उनी डुलेर हिँड्ने व्यक्ति भए। यस कारणले अनि एसावले चाहिँ जंगलमा जाने अनि शिकारहरू मारेर ल्याउने र आफ्नो बुबालाई खुवाउने कुराहरू हामीले यहाँनिर पाउँदछौँ उत्पत्ति 25:28 यहाँ इसहाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। अब यहाँबाट हामी परमेश्वरको वचनको गहिराईमा डुब्नेछौँ उत्पत्ति 25:28बाट। मण्डली परिवार, यहाँनिर डरलाग्दो अवस्था छ, डरलाग्दो परिस्थिति छ, किनभने इसहाक र रिबेकाको परिवारमा उग्र समस्याहरू विद्यमान थिए भन्ने कुरामा रत्तिभर शङ्का छैन। रिबेका र इसहाकको परिवारभित्र चाहिँ ठुलो समस्या थियो। यो कुरा चाहिँ हामीले यहाँनिर पाउन सक्छौँ। अब उत्पत्ति 25:28 अनुसार इसहाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे, तर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। अब म केही कुराहरू हजुरहरूलाई बताउन चाहन्छु। धर्मशास्त्रले हामीलाई प्रकट नगरेका केही कारणहरूले गर्दा इसहाक र रिबेकाको वैवाहिक जीवन एक अर्काबाट टाढिँदै गएको थियो। एक अर्कासँग सरसल्लाह गर्नुको सट्टा तिनीहरू एक एकजना छोरातिर खिचिएका थिए, इसहाक एसावतिर र रिबेका याकुबतिर। अब हामीले यहाँनिर पाउँछौं इसहाकले चाहिँ एसावलाई माया गर्थे भनेदेखि यहाँनिर रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। उहाँहरूले एसावले एउटा बच्चा च्याप्ने अनि त्यस पछाडि इसहाकले एउटा बच्चा च्याप्ने अनि रिबेकाले अर्को बच्चा च्याप्ने। यहाँ हेर्नुहोस् त कस्तो अवस्था भनिन्छ। परिवार आफ्ना बालकहरूको पहिलो पाठशाला हो। हामीले जे कुराहरू हाम्रो घरमा गर्छौं त्यही कुराहरू बालकहरूले पनि सिक्छन्। अनि धर्मशास्त्रले यहाँनिर स्पष्ट रूपमा क्लियर गरेको छैन, स्पष्ट रूपमा बताएको छैन, तर परमेश्वरको वचनको रहस्यबाट पवित्र आत्माको प्रेरणाद्वारा हामीले यो कुरालाई बुझ्न सक्छौं ताकि इसहाक र रिबेकाको परिवारमा चाहिँ समस्या थियो, श्रीमान र श्रीमती बीचमा मिसअन्डरस्ट्यान्डिङ थियो। त्यसै कारणले उनीहरूले एउटा एउटा छोरा आफूले काखी च्यापेको कुराहरू पाउँछौं। अनि रिबेकाले याकुबलाई, इसहाकले एसावलाई माया गरेको कुराहरू, किनभने परिवारमा बुवा अनि आमाले त आफ्ना दुवै छोराहरूलाई एक समानको माया गर्नुपर्ने होइन र। तर यहाँ चाहिँ हामी त्यो कुराहरू देख्दैनौँ, त्यो कुराहरू पाउँदैनौँ। मण्डली परिवार, परमेश्वरको उद्देश्य सधैँ यस्तो रहँदै आएको छ कि पति र पत्नी आफ्ना सन्तानलाई हेरचाह गर्न र तालिम दिन एउटै हृदयले एकसाथ काम गरून् भनिकन परमेश्वर चाहिँ परिवारको चाहना गर्नुहुन्छ अनि परिवार चाहिँ मिलापमा रहेको परमेश्वर चाहनुहुन्छ। इसहाक र रिबेका वैवाहिक जीवनमा एक मनका भई अघि बढ्दै गएका भए तिनीहरूले आफ्ना छोराहरूका जीवनका समस्याहरू एकसाथ समाधान गर्न सक्थे। त्यसको सट्टा तिनीहरू विभाजित थिए र तिनीहरूले आफ्ना सन्तानमा अन्यायलाई झन जलमल गरे। हेर्नुहोस् त यहाँनिर पछि गएर हामीले हेर्दै जाने हो भने याकुब र हामीले एसावको बीचमा चाहिँ दुश्मनी भएको कुराहरू, याकुबसँग चाहिँ एसावले दुश्मनी राखेको कुराहरू हामी पाउँछौँ। र अनि आफ्नै दाजुलाई पनि एसावलाई याकुबले छल गरेको छ। याकुब छली स्वभावको भएको कुराहरू हामी पाउँछौँ। यो कुराहरू चाहिँ हामी आउने दिनहरूमा कन्टिन्युसमा हेर्दै जानेछौँ। मण्डली परिवार, आज चाहिँ म यो कुरा बताउन चाहन्छु, परिवार कस्तो थियो त याकुब र रिबेकाको, अनि यो कुराले चाहिँ कस्तो नतिजाहरू ल्याउँदै थियो, अनि कस्तो अवस्थाहरू निर्माण हुँदै थियो त परिवारमा, यो कुराहरूलाई म बताउन चाहिराखेको छु। कतिपय पटक हाम्रो श्रीमान श्रीमतीको बेमेलताको कारणले बच्चाहरूले त्यही कुरा सिकिराखेको हुन्छ, त्यस्तै बेहोरा सिकिराखेको हुन्छ। अनि कतिपय पटक हामी छोरालाई मात्रै माया गर्छौँ, कतिपय पटक हामी छोरीलाई मात्रै माया गर्छौँ, कतिपय पटक हामी श्रीमान श्रीमती झै झगडा गर्छौँ, अनि श्रीमान श्रीमती एकातिर, श्रीमान एकातिर, श्रीमती एकातिर, त्यस्तो अवस्थामा हुन्छौँ। यहाँ चाहिँ याकुब र यहाँनिर इसहाक र रिबेका चाहिँ सँगै बसे तापनि उनीहरूको मनमुटाव थियो, एउटा भित्र हृदयमा एक अर्कामा हुनुपर्ने प्रेम चाहिँ सेलाइराखेको थियो। यस कारणले नै यहाँनिर इसहाक र रिबेकाको बीचमा त्यो प्रेमको गहिरो सम्बन्ध भएको कुरा हामी यहाँ पाउँदैनौँ, किनभने यहाँ अध्ययन गर्दै जाँदाखेरि हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ परमेश्वरको वचनलाई। इसहाकले एसावलाई माया गर्थे किनभने उनले शिकार गरेर ल्याएको मासु तिनले खान पाउँथे। आफ्नो छोरालाई माया गर्ने कस्तो डरलाग्दो कारण, कस्तो डरलाग्दो कारण आफ्नो छोरालाई माया गर्ने, ताकि त्यो शिकार ल्याएर खान दिएको कारणले गर्दाखेरि त्यो जेठो छोरालाई चाहिँ बुवाले च्याप्ने कुरा चाहिँ इसहाकले माया गर्ने कुरा चाहिँ कस्तो डरलाग्दो कारणको रूपमा हामी यहाँनिर देख्न सक्छौँ। हुनसक्छ हाम्रो छोराछोरीले कमाएर हामीलाई दिएको कारणले अथवा छोराछोरीले राम्रो प्रगति गरेको कारणले, आफ्नो छोराछोरीको कुनै मनपर्ने कुराहरूको उसको स्वभावको कारणले हामीले त्यो कारणले मात्रै माया गरेका छौँ कि आफ्नो छोराछोरीलाई, अथवा चाहिँ छोरा भएको कारणबाट हामी अथवा छोरी भएको कारणद्वारा हामी प्रेम गरिराखेका छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
मण्डली परिवार, एसावले क्षणिक कुराहरूको निम्ति आफ्नो हृदय विकसित गरेकोमा छक्क पर्नु पर्दैन। इसहाकले आत्मिक कुराहरूभन्दा आफ्नो छोराले शिकार गरेर ल्याएको मासु मन पराएका कारण एसावले चाँडै भित्र जाने थोकहरूमा आफ्नो लालसा विकसित गरे। एसावले ज्येष्ठ पुत्रको अधिकार नत्यागेसम्म उनको जीवनमा यो नमुना दोहोरिँदै गएको हुनुपर्दछ। उनको हृदयमा परिवर्तन गर्ने र पश्चातापमा आउने चाहना निकै कम थियो। मण्डली परिवार, एसाव जेठा छोरा थिए, तर पनि उनलाई ज्येष्ठ अधिकारको महत्त्वको बारेमा थाहा थिएन। जब उनले त्यो कुमाए नि, याकुबले जब चाहिँ नि, याकुब चाहिँ कस्तो छली स्वभावको, किनभने जब चाहिँ एसाव भोको भएर आएका थिए, जब चाहिँ उनी जङ्गलबाट फर्केर शिकारबाट फर्केर आएको थिए, अनि ऊ एकदमै भोकाइराखेका थिए। अनि उनले भन्दछन्, उत्पत्ति 25:30 हामी पाउँछौँ, एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकति खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ भनेर उनले भनेका छन्। अनि याकुबले कस्तो मौका चाहिँ छोपेको छ हेर्नुहोस् त, यहाँ कस्तो मौका। याकुबले भनेका छन् कि 31 पदमा, उत्पत्ति 25:31 पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्, त्यसरी भनेका छन्। ल हेर्नुहोस् त यहाँनिर। अनि हामीले पहिले यो कुराहरू बुझिराखेका छौँ कि एसाव चाहिँ एउटा डुलेर हिँड्ने, एउटा उनी एकदम सिपालु सिकारी भएको कुराहरू, अनि याकुब चाहिँ पालमै बसिरहने एउटा शान्त स्वभावको मानिस भए भनेर उत्पत्ति 25:27 हामी पाउँछौँ। यहाँ उनीहरूको क्यारेक्टरको स्वभावको विषयमा छ। यस कारणले तर म एउटै कुरा भनिदिन चाहन्छु हजुरहरूलाई, धेरै बोल्ने मान्छे भन्दा चाहिँ धेरै नबोल्ने मान्छे चाहिँ धेरै बाटो हुन्छ, यो कुरा विचार गर्नुहोस्। किनभने जो बढ्ता बकबक गरेर बोलिरहेको छ नि, त्यो भन्दा चाहिँ नबोल्ने मान्छे एकदम अवसरवादी विचारधारणाको हुन्छ, एकदम बाटो हुन्छ, एकदम मौकालाई पक्रिने खाले हुन्छ। यस्तै स्वभावको भएको छ यहाँनिर यो याकुब चाहिँ, जसले चाहिँ पालमै बस्ने है, अनि त्यस पछाडि शान्त स्वभावको भनेर लेखिएको छ। तर जब मौका पाए नि, उसले आफ्नो दाजुलाई सुद्धा बाँकी राखेन कि तपाईँको ज्येष्ठ अधिकार त मलाई बेच्नुहोस् भनेर भनेको छ, ताकि आफ्नो दाजु भोकाएको अवस्थामा उसको ज्येष्ठ अधिकार चाहिँ लिने कुरा चाहिँ यहाँनिर उसले गरिराखेको छ। एसावले नि भन्छ, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम भनेर उसले त्यो ज्येष्ठ अधिकारको भ्यालुको बारेमा थाहा पाएन। अनि याकुबले आफ्नो चतुराई चाहिँ यहाँ प्रकट गरेको छ। याकुबले के भन्यो भने 33 पदमा, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। हेर्नुहोस् त, एउटा प्रमिस गरेको, एउटा चाहिँ नि शर्तमा छिराएर मात्रै त्यो कुरा चाहिँ दिएको छ, ताकि पछि फेरि पनि त्यसले हुँदैन भन्नु नपाओस् भनेर। मैले भनिसकेँ, धेरै बोल्ने भन्दा धेरै नबोल्ने मान्छे धेरै बाटो हुन्छ। यो यहाँ चतुर्याई देख्छौँ हामी, याकुबको चतुर्याई चाहिँ हामी यहाँनिर देख्छौँ मण्डली परिवार। अनि त्यसपछि याकुबले एसावलाई रोटी र दालको सुरुवात दिए, खानपान गरे र एसाव आफ्नो बाटो लागेको कुराहरू, यसरी चाहिँ ज्येष्ठ अधिकार चाहिँ लत्याएको कुराहरू यहाँनिर लेखिएको छ। एसावले आफ्नो ज्येष्ठ अधिकार चाहिँ खानको लागि उसले लत्याएको कुरा र भाइ चाहिँ याकुबले चाहिँ मौकाको फाइदा उठाएको कुराहरू। हाम्रो परिवारमा पनि कतिपय पटक हामीले आफ्नो फाइदाको निम्ति आफ्नै घरका बुवालाई, आमालाई, आफ्नो दाजुभाइहरूलाई हामीले प्रयोग गरिराखेका हुन सक्छौँ। हाम्रो व्यक्तिगत विचार धारणा, हाम्रो विभिन्न किसिमका सोच विचारहरू त्यस्तो किसिमको बिल्डअप भइराखेको पनि हुनसक्छ। परिवारको जिम्मेवारी भन्दा हामी आफ्नो स्वार्थपूर्ण अभिलाषामा आफूलाई के कुराको आवश्यकता छ त्यो कुराहरू प्राप्त गर्नलाई मात्रै हामी परिवारमा एक असल बनेको नमुना हामी कतिपय देखाउन सक्छौँ। तर असल परिवारको नमुना चाहिँ त्यो होइन। असल परिवारको नमुना चाहिँ प्रेमको एकतामा रहनु, एकले अर्कासँग हातेमालो गर्नु हो। तर यहाँनिर त्यो कुराहरू याकुब र इसहाकको बीचमा, याकुब र जुन चाहिँ एसावको बीचमा हामीले यो कुरा पाउँदैनौँ, किनभने परिवार पहिलो पाठशाला हो भनेर मैले बताइसकेको छु। मण्डली परिवार जे कुराहरू बाबुआमालेबाट सिके त्यही कुराहरू यहाँ गरेका छन्। बाउ र आमा अलग अलग विचारको भएर एउटा एउटा छोराहरू च्यापेपछि समस्या त आउँछ नै, किनभने आफ्नो सन्तानलाई समान हक र समान अधिकार र समान प्रेम जब हामी दिन सक्दैनौँ नि, तब चाहिँ हामी पक्षपात गर्छौँ नि। आमाले बाउलाई, आमाले छोरीलाई अनि बाउले छोरालाई मात्रै प्रेम गर्यो भने, अथवा बाउले छोरीलाई र आमाले छोरालाई मात्रै प्रेम गर्यो भने यो समस्या अवश्य पनि हुन्छ। किनभने यहाँनिर यही कुराहरू देखिएको छ। रिबेकाले चाहिँ याकुबलाई माया गर्थिन्। याकुब नाउँको अर्थ नि बदली गर्ने व्यक्ति, कुनै अर्को व्यक्तिलाई ठाउँ लिन सधैँ कोसिस गर्ने व्यक्ति हुन्छ। यसको सही अर्थ चाहिँ छल कपट भन्ने हुन्छ। आफ्नो पूर्व ज्ञानमा परमेश्वरले बुझ्नुभयो याकुबको चरित्र के कस्तो हुने र त्यसै अनुसार उनको नामाकरण पनि भयो। याकुब कस्तो व्यक्ति हुने हो भन्ने कुरा चाहिँ परमेश्वरले पहिल्यैबाट परमेश्वरलाई थाहा थियो। मण्डली परिवार, यो कुरा चाहिँ अनि याकुबको जीवनमा चाहिँ परमेश्वरको बृहत योजना थियो। अनि मैले यो विषयलाई फोकस गरिराखेको छु। मण्डली परिवार, मैले भनिसकेको छु कि याकुब इजरायल बन्छन्। अनि याकुब इजरायल बन्छन् भन्ने विषयमा हामी हेरिराखेका छौँ। यस मध्येबाट पनि भित्र वचनको टपिक्स भन्दा नि भित्र चाहिँ परमेश्वरको वचनबाट हामी एक परिवारको उदाहरण हामी हेरिराखेका छौँ। र याकुब र एसाव कस्ता व्यक्ति बनिराखेका छन्, उनीहरूको बुवा आमा कस्ता थिए र इसहाक र रिबेकाको परिवार चाहिँ कस्तो थियो भन्ने कुरा आज हामी हेरिराखेका छौँ। र आज हामी हाम्रो परिवार कस्तो छ यो कुरालाई हामी कम्पेयर गरौँ, परमेश्वरको वचनबाट हामी त्यो ऐनालाई हेरौँ। आज हाम्रो परिवारभित्रको समस्याहरू के कस्ता छन्, त्यो परिवारभित्र के कस्ता कुराहरू बिल्डअप वृद्धि हुँदै गइराखेका छन्, निर्माण भएका छन्, कुन कुरा म बलियो तरिकाले बनिराखेको छ, कुन कुरा चाहिँ बलियो तरिकाले बनेको छैन, के कुरा बलियो तरिकाले जानुपर्ने हो, यो कुराहरू हामी मनन गरौँ। मण्डली परिवार, यहाँनिर यो अधर्म सच्याउनुको सट्टा रिबेकाले आगोमा घिउ थपेर त्यसलाई याकुबमा झन बढाउने काम गरिन्। किनभने याकुबभित्र छली स्वभाव थियो, याकुबभित्र चाहिँ एउटा अवसरवादी विचारधाराको धारणा थियो। त्यो कुराले सच्याउनुको साटो रिबेकाले आगोमा घिउ थपेर अझै चाहिँ याकुबमा झन बढाउने काम गरिन्। उत्पत्तिको 27औं अध्यायमा रिबेकाले आफ्नो छोरालाई बाबु इसहाकलाई छल गर्न बाध्य पारिन्। यस्ता आमा बाबुले वास्तवमा आफ्ना छोराका समस्याहरू बढाउन योगदान पुर्याउँछन्। आमा बाबुले सन्तानमा भएका चारित्रिक कमी कमजोरीहरूसँग व्यवहार गर्न सँगसँगै काम गरेको परमेश्वर चाहनुहुन्छ। बाल्य अवस्थामा सुधार गरिनु र परिवर्तन ल्याउनका लागि सन्तानलाई वर्षौं दुःख कष्ट गर्नु नपर्ने ठाउँमा ल्याउन सच्याउनु आश्चर्यपूर्ण आशिष हुन सक्छ। मण्डली परिवार, आफ्नो परिवारलाई समयमा नै हामीले सच्याएन भने कैयौँपल्ट ठूलो मूल्य हामीले चुकाउनु पर्ने हुन्छ। यहाँनिर हामी पाउँछौँ जुन कुराहरू आमाले एउटा छोरा र बाउले एउटा छोरा च्यापेको कारणले छोराहरूको बीचमा मनमुटाव आयो, छली कुराहरू भए। ती कुराले गर्दाखेरि आफ्नो आमा बाबुको काखबाट चाहिँ याकुब आफ्नो मामाको घरतिर गएर चाहिँ बस्नुपर्ने अवस्थाहरू सृजना भइराखेको कुराहरू हामी पाउँछौँ। यो कुराहरूलाई हामीले हेर्दाखेरि, हामी पढ्दै जाँदाखेरि यो कुराहरू हामी बुझ्न सक्छौँ। मण्डली परिवार, अनि जुन छलको कारण, याकुबले गरेको छलको कारणले चाहिँ हारानमा गएर बसेको कुराहरू हामी उत्पत्तिको 27 अध्यायको हामीले 43 पदमा गयौँ भनेदेखि त्यहाँनिर पाउँछौँ। जुन चाहिँ के भन्छ आफ्नो लाबानको घरमा गएर बसेको कुराहरू, रिबेकाको मामाको है, याकुबको मामा घरमा गएर हारानमा बसेको कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई हामी बुझ्न सकौँ। आफ्नो परिवार कतिपय पटक चाहिँ परिवारभित्रको बेमेलताको कारणले, परिवारभित्रको मिसअन्डरस्ट्यान्डिङको कारणले, परिवारमा चाहिँ बेमेलता भएको कारणले गर्दाखेरि मण्डली परिवार कैयौँ पटक परिवार चाहिँ टुट्ने फुट्ने अनि एकदम टाढिने समस्याहरू आउँछ। त्यही कुराहरू यहाँनिर चाहिँ रिबेका र इसहाकको जीवनमा हामी पाउँदछौँ र आफ्ना छोराहरूको जीवनमा कस्ता कुराहरू उनीहरूले हालिराखेका छन्, बिल्डअप गरिराखेका छन्, त्यो कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। परमेश्वरको वचनलाई आज म यहीँ राख्न चाहन्छु र हामी कन्टिन्युस रूपमा हामी अगाडि बढ्नेछौँ। याकुब इजरायल बन्छन् भन्ने विषयलाई हामी हेरिराखेका छौँ र आउने दिनहरूमा भोलि पर्सि हुँदै हामी दैनिक रूपमा चाहिँ परमेश्वरको वचनलाई मण्डली परिवार याकुबको क्यारेक्टर अझ गहिरिएर हामी हेर्नेछौँ र परमेश्वर गर्नुभएको प्रतिज्ञा, याकुबले पाएका पटक पटक पाएका आशिषहरूलाई याकुबले कस्तो रूपमा लिएका छन् ती कुराहरूलाई हामी हेर्नेछौँ र हाम्रो जीवनमा ती कुराहरूलाई हामी परमेश्वरको वचनको प्रकाशलाई हामी बुझ्नेछौँ र हाम्रो जीवनलाई परमेश्वरको वचनसँग हामी त्यो कुरालाई चाहिँ त्यो ऐनालाई हामी हेर्नेछौँ अनि हामी सच्याउँदै परमेश्वरमा हामी बिल्डअप हुँदै परमेश्वर हामी हाम्रो परिवारमा असल जीवन चाहिँ जिउँदै हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परिवार पनि कतै रिबेका र इसहाकको जस्तो छ कि एकचोटि हामी यो कुरालाई पनि मनन गरौँ। आउनुहोस् हामी हाम्रा छोराछोरी याकुब र इसहाक, याकुब र चाहिँ एसाव जस्ता छन् कि यो कुरा पनि हामीले विचार गरौँ। हाम्रा नानीहरू कस्ता भइराखेका छन् यो कुरालाई हामी विचार गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको लागि। प्रभु, तपाईँले चाहनुभए अनुसारको परिवार प्रभु तपाईँले आज बिहान मण्डली परिवारको जीवनमा तपाईँले त्यो परिवार निर्माण गर्नुहोस्। प्रभु, रिबेका र इसहाकको जीवनबाट, याकुब अनि एसावको जीवनबाट हामीले यी कुराहरू बुझ्न सकेका छौँ कि आज बिहान प्रभु यी सबै कुराहरू तपाईँको योजना अनुरूप प्रभु हरेक तपाईँ प्रियहरूको जीवनमा असल ढङ्गबाट प्रस्तुत गर्नलाई तपाईँको पवित्र आत्माको मार्ग निर्देशन दिनुहोस् र प्रभु तपाईँको योजना हरेकको जीवनमा पूरा भएको होस्। येशू प्रभुको नाममा आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।